नेपाल सम्बत राष्ट्रिय र मौलिक सम्बत भएको राष्ट्रपति पौडेलको भनाई, नवीन सोचको साथ काम गर्न सुरक्षा निकायका अधिकारीलाई गृहमन्त्रीको निर्देशन। एक महिनाभित्रै औषधिको मूल्य समायोजन गर्छौं मन्त्री पौडेल। विस्तृत शान्ति सम्झौताको 18 वर्ष, पीडित अझै न्याय पाउने आशामा। साइबर अपराध मुद्दामा दुर्गा प्रसाई पक्राउ, कोशीका पूर्व मन्त्री अधिकारी थप 5 दिन हिरासतमा रहने। निर्वाचन आयोगमा कल सेन्टर सञ्चालनमा, उपनिर्वाचन पर्यवेक्षण गर्न 9 संस्थालाई अनुमति। 3 महिनामा भित्रियो 4 खर्ब 7 अर्ब विप्रेषण, आगामी जेठभित्र एकताको महाधिवेशन गर्ने एनआरएनए को निर्णय। नाइजेरिया र भारत आर्थिक रक्षा सम्बन्ध बढाउन सहमत, युक्रेनमा पुनः रुसी हमला, 7 जनाको मृत्यु। र खेलखबरमा नेपाल प्रिमियर लिगको तयारी धमाधम, ललित स्मृति एन्फा अन्डर 18 फुटबल लिगमा 3 स्टार र एपीएफ विजय। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 5 गते बुधबार, मंसिर कृष्ण पञ्चमी, आज विश्व बाल दिवस। इस्वी सम्वत सन् 2024 नोभेम्बर 20 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ नेपाल सम्बत राष्ट्रिय मौलिक सम्बत भएको राष्ट्रपति पौडेलको भनाइको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक कालदेखि नै नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आइरहेको नेपाल सम्बत हाम्रो देश नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताउनु भएको छ। मङ्गलबार राष्ट्रपति भवन शीतल निवासमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको रजत वर्षको अवसरमा आयोजित कार्यक्रममा उहाँले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत भएकाले नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि भएको बताउनुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा अक्षुण्णपूर्वक आबद्ध राख्न नेपाल सम्बतको भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। राष्ट्रपति पौडेलले शंखधर साख्वाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वको लागि पनि एक उदाहरणीय कार्य भएको बताउँदै उक्त लोक कल्याणकारी कार्य तत्कालीन नेपाली समाजका लागि आफैमा एक क्रान्तिकारी कदम भएको उल्लेख गर्नुभयो। गृहमन्त्री रमेश लेखकले नवीन सोचको साथ कार्य सम्पादन गर्न सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिनुभएको छ। धनगढीमा मंगलबार आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले सिमानाको रक्षा, आपराधिक गतिविधिको नियन्त्रण, विपद व्यवस्थापन र सामाजिक सद्भाव कायम राख्न हरदम प्रहरी सक्रिय रहनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, जनताले आफ्ना अधिकारलाई प्रयोग गर्न पाउने स्थितिलाई सुनिश्चित गर्नुपर्छ। मुलुकमा अमन चैन, विधिको शासन, शान्ति सुरक्षा र अनुशासन कायम गर्न जरुरी छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको ऐनलाई समयानुकूल बनाउन नयाँ कानुन संसदको आगामी अधिवेशनमा पेश गरिने गृहमन्त्रीले बताउनुभयो। गृह मन्त्रालय र प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा भएको गोष्ठीमा प्रदेशका सबै 9 जिल्लाका सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक महिनाभित्रै सबै प्रकारका औषधिको मूल्य समायोजन गरिने बताउनु भएको छ। पर्वत अस्पतालको निरीक्षण तथा डिजिटलाइजेसन उद्घाटन समारोहलाई मङ्गलबार सम्बोधन गर्दै उहाँले औषधिमा फार्मेसी व्यवसायी र कम्पनीबाट भइरहेको मनोमानी अन्त्य गर्नका लागि मूल्य समायोजन गर्न थालिएको बताउनुभयो। सरकारले मूल्य समायोजन गरेपछि सोही मूल्य सूचीका आधारमा मुलुकभर औषधि खरिद बिक्री हुने र बिरामी ठगिन नपर्ने उहाँको भनाइ छ। उहाँले औषधिको मूल्य समायोजनको कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। मन्त्री पौडेलले नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। विपन्न र असहाय नागरिकले पनि सहज रूपमा सबै खाले स्वास्थ्य सुविधा उपभोग गर्न सकुन् र उपचारका अभावमा कोही पनि अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य क्षेत्रको सुधारका काम भइरहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालामा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमलाई परिमार्जन गर्ने तयारी भइरहेको पनि बताउनुभयो। उहाँले तत्कालीन अवस्थामा रु 1 लाखको स्वास्थ्य बीमा रहेकोमा अब यसलाई बढाएर रु 5 लाख पुर्याउने योजना रहेको पनि बताउनुभयो। उहाँले यसका लागि रोजगारीमा आबद्ध कर्मचारीबाट मासिक तलबको 2% स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने व्यवस्था गरिनुपर्ने बताउनुभयो। यसबाट पैसा नभएकाको पनि उपचार गर्न सहज हुने उहाँको भनाइ छ। नेपालमा चलेको 10 वर्ष सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको आज 18 वर्ष पुरा हुँदैछ।
तर द्वन्द्वमा प्रत्यक्ष प्रभावित भएका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। शान्ति सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो। हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भयो। तर यतिका वर्षसम्म पनि द्वन्द्व पीडितले न्याय र पीडकले सजाय पाएका छैनन्। न्यायको माग गर्दा गर्दै यतिका वर्ष बितिसकेको छ। द्वन्द्व पीडितले बेपत्ता व्यक्तिको सत्य तथ्य सार्वजनिक गरियोस्, घाइतेलाई उपचारको व्यवस्था होस् र जीविकाका लागि रोजगार र पढ्नका लागि शिक्षाको माग अघि सार्दै आएका छन्। द्वन्द्व पीडित साझा चौतारी नेपालका संस्थापक अध्यक्ष सुमन अधिकारीले पीडितलाई अब न्याय दिन ढिलाइ गर्न हुँदैन भन्ने लागेको छ। ऐन संशोधन भएर अघि बढेको हुनाले पीडित केही आशावादी भएको महसुस उहाँलाई भएको छ। 10 वर्ष लागेर भए पनि ऐन संशोधन भयो, केही कमी कमजोरी पनि छ, धेरै कुरा राम्रा छन्, राम्रा कुरा अघि बढाएर कमी कमजोरी सच्याउँदै लैजाने हो उहाँले भन्नुभयो। सिफारिस समितिले प्रक्रिया अगाडि बढाएको छ। छनौट प्रक्रियामा सक्षम र काम गर्न सक्ने मान्छे ल्याउनु पर्यो, नत्र सबै प्रयास खेर जान्छ, पीडितलाई धोका हुन्छ। सिफारिस भएका पदाधिकारीले पीडितलाई केन्द्रमा राखेर राष्ट्रको जिम्मेवारी हो भनेर काम गर्नुपर्ने जरुरी रहेको उहाँको भनाइ छ। भिजन भएको समाधान दिन सक्ने र समाजले पत्याएका व्यक्तिहरू ल्याउन जरुरी छ। द्वन्द्व पीडित समेत रहनुभएका अधिकारीले थप्नुभयो, ती पदाधिकारीलाई सबै दल र सरकारले सहयोग गर्यो भने शान्ति प्रक्रियाको काम पूरा हुन्छ र पीडितले न्याय पाउँछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रसाईलाई साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँको अनुमतिमा पक्राउ गरिएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रवक्ता एवं एसपी होमेन्द्र बोगटीले जानकारी दिनुभयो। प्रसाईले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओलीले विदेशमा अवैध पैसा राखेको भन्दै गलत प्रचार गरेका थिए। यसअघि पनि प्रसाईलाई प्रहरीले पक्राउ गरेर केही दिनको अनुसन्धानपछि छाडेको थियो। मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई मङ्गलबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको परिसरका एक प्रहरी अधिकारीले बताउनुभयो। कार्तिक दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेशसभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा पर्नुभएको हो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रमुख राजनीतिक दलबीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न र मुलुकलाई समुन्नत बनाउन विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वबीच विश्वासको वातावरण बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। नेता सिटौलाले प्रमुख दलहरूबीच विश्वासको सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै त्यसले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाको बाँकी काम अघि बढ्ने अवस्था नदेखिएको जिकिर गर्नुभयो। उहाँले मुलुकमा सामाजिक न्याय, शान्ति र समृद्धिका लागि विस्तृत शान्ति सम्झौताको जगमा संविधान निर्माण भएको भन्दै त्यसलाई सार्थक बनाउने कार्यमा दलहरूबीच घनीभूत छलफल हुनुपर्नेमा जोड दिनुभयो। नेता सिटौलाले प्रमुख दलहरूबीचको अविश्वास बढ्दै जाँदा संसद, सरकार र न्यायपालिकाले समेत काम गर्न नसक्ने अवस्था बनेको तर्क समेत गर्नुभयो। निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि मङ्गलबारदेखि कल सेन्टर सञ्चालनमा ल्याएको छ। निर्वाचनका सिलसिलामा नागरिक, मतदाता र सरकारवालाको जिज्ञासा, गुनासो, उजुरी र प्रश्नलाई आयोगका तर्फबाट सम्बोधन गर्न उक्त कल सेन्टर सञ्चालनमा ल्याइएको हो। आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले मङ्गलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने गरी आयोग परिसरमा निःशुल्क टोल फ्री नम्बर 1102 रहेको कल सेन्टर स्थापना गरिएको जानकारी दिनुभयो।
निर्वाचन आयोगले मंसिर 16 गते हुने उपनिर्वाचनको पर्यवेक्षण गर्न 9वटा संस्थालाई अनुमति दिएको छ। आयोगका सचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले आयोगको सोमबार बसेको बैठकले 9वटा संस्थालाई उपनिर्वाचनको पर्यवेक्षण गर्न अनुमति दिने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल जनप्रशासन सङ्घ, रेडियम लामिछाने स्मृति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान, नेपाल मानवाधिकार सङ्गठन, सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल, केन्द्रीय बहिरा क्याम्पस, सुशासन महासङ्घ नेपाल, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल र अनौपचारिक क्षेत्र सेवा केन्द्रलाई अनुमति दिएको हो। अनुमति प्राप्त संस्थाहरूबाट खटाइने स्थानीय तह उपनिर्वाचन निर्देशिका 2081 को दफा 196 बमोजिम योग्यता पुगेका पर्यवेक्षकहरूको संख्या यकिन गरी सबै स्थानीय तहको पर्यवेक्षण हुने र एक मतदान केन्द्रमा एक संस्थाबाट बढीमा 2 जनासम्म पर्यवेक्षक रहने गरी राष्ट्रिय पर्यवेक्षक परिचय पत्र उपलब्ध गराइने भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा भएका पर्यवेक्षकहरूलाई आयोगको सचिवालय र जिल्लामा भएका पर्यवेक्षकहरूलाई सम्बन्धित प्रदेश जिल्ला निर्वाचन कार्यालयहरूले पर्यवेक्षण सम्बन्धी प्रशिक्षण दिने निर्णय भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएको बताउनु भएको छ। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकताले त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष भएको पोखरेलले प्रश्न पार्नु भएको छ। यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य हो। सामाजिक सञ्जाल फेसबुकमा महासचिव पोखरेलले लेख्नु भएको छ। आफूलाई सामाजिक अभियन्ता भन्ने दुर्गा प्रसाईले कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विभिन्न कागजात राखेर भिडियो सार्वजनिक गर्नुभएको थियो। प्रसाईले सो भिडियो सामाजिक सञ्जालमा राखेपछि महासचिव पोखरेलले यो राष्ट्र र जनता विरुद्धको षड्यन्त्र भएको उल्लेख गर्नुभएको छ। जवाबदेहिता निगरानी समितिले नीतिगत भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिमा सम्झौता नगर्न प्रतिनिधि सभाको ध्यानाकर्षण गराएको छ। दण्डहीनता र भ्रष्टाचार विरुद्ध दबाव समूहका रूपमा काम गरिरहेको समितिले मङ्गलबार एक विज्ञप्ति मार्फत नीतिगत भ्रष्टाचारमा उन्मुक्ति दिने व्यवस्था ऐनबाट बन्द गर्न माग गरेको हो। सङ्घीय मन्त्रीपरिषद र यसको समितिबाट हुने भ्रष्टाचार जन्य निर्णयलाई नीतिगत निर्णयका नाउँमा अनुसन्धानको दायरा बाहिर राख्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 खमा प्रयुक्त व्यवस्थालाई खारेज गरी नीतिगत भ्रष्टाचारमा राज्यले शून्य सहनशीलताको मान्यतालाई आत्मसात गर्नु पर्दथ्यो विज्ञप्तिमा भनिएको छ। समितिले अगाडि भनेको छ, त्यसको ठिक उल्टो विचाराधीन विधेयकमा ऐनको 4 खमा प्रयुक्त उन्मुक्तिलाई प्रदेश तहमा समेत विकेन्द्रित गर्ने गरी प्रदेश मन्त्री परिषद र त्यसको कुनै समितिले गरेको निर्णयलाई पनि नीतिगत निर्णयको घुम्टो उठाएर नीतिगत भ्रष्टाचारका लागि जिम्मेवार व्यक्तिहरूलाई चोख्याउने गरी प्रस्ताव गरिनु विडम्बनापूर्ण छ। समितिले भ्रष्टाचार जन्य कामलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने बताएको छ। प्रस्तावित प्रावधानले संविधानमा प्रयुक्त सुशासनको मान्यता, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यदेश एवं नेपाल पक्ष भएको भ्रष्टाचार विरुद्धको महासन्धि समेतको प्रतिकूल हुने समितिको ठहर छ। भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क सेवा सुरुवात गरेको छ। अस्पतालले यही मङ्सिर 2 गतेदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको सम्पूर्ण उपचार निशुल्क सेवा सुरु गरेको अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्री स्तरीय निर्णय गरेसँगै अस्पतालले उक्त निर्णयलाई कार्यान्वयनमा ल्याएको हो। सरकारले सरकारी अस्पतालमध्ये भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, कान्तिबाल अस्पताल काठमाडौँ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा पौडेल नियुक्त भए लगत्तै 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सरको निशुल्क उपचार सेवा प्रदान गर्ने गरी पहल सुरु गर्नुभएको थियो। अस्पतालका निर्देशक डाक्टर चालिसले भन्नुभयो, सरकारको नीति अनुसार भक्तपुर क्यान्सर अस्पतालले नेपालमै पहिलो पटक गत मङ्सिर 2 गतेदेखि यो सेवा सुरु गरेका छौँ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बुधबार यसको औपचारिक उद्घाटन गर्दै हुनुहुन्छ। अब बालबालिकाले आर्थिक अभावका कारण उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था आउँदैन। हाम्रो अस्पतालले निरन्तर सेवा दिन्छ। अस्पतालका वरिष्ठ प्रशासकीय प्रमुख राजाराम तजेलले क्यान्सर बिरामीको चाप बढिरहँदा बालबालिकामा पनि विभिन्न क्यान्सर रोग बढ्दो रहेको बताउँदै अहिले भक्तपुर क्यान्सर अस्पतालमा करिब 60 जना क्यान्सर रोगका बालबालिका उपचारका लागि आइरहेको बताउनुभयो। उहाँले अस्पतालले मन्त्रालयको नीति अनुसार नै सम्पूर्ण उपचार निशुल्क सेवा सुरु गरेको बताउनुभयो। बालबालिकाको क्यान्सर रोगको उपचारसँगै क्यान्सरको उपचारमा आवश्यक पर्ने 35 प्रकारका औषधि निशुल्क प्रदान गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 2080 चैत 14मा विश्व स्वास्थ्य सङ्गठन WHOसँग बालबालिकामा हुने क्यान्सरको उपचारका लागि निशुल्क औषधि प्राप्तिका लागि सम्झौता गरेको थियो। गैरआवासीय नेपाली सङ्घ NRNA को विवाद मिलाउन सर्वोच्च अदालतको आदेशअनुसार गठन भएको उच्चस्तरीय समितिको पहिलो बैठक मंगलबार बसेको छ। बालुवाटार स्थित कार्यालयमा तय भए पनि सँगै बद्री केसी पक्षले कार्यालय बन्द गरिदिएपछि बालुवाटारकै नेपाल हाउसमा बसेको बैठकले आगामी मे जेठ महिनाभित्र एकताको महाधिवेशन गर्ने निर्णय भएको समितिका सदस्य विनोद कुँवरले जानकारी दिनुभयो। बैठकले सर्वोच्चको फैसला अनुसार 6 महिनाभित्र एकताको महाधिवेशन गर्ने प्रतिबद्धतासहित जेठभित्र एकताको महाधिवेशन गर्ने निर्णय गरेको उहाँको भनाइ छ। यस्तै एकता महाधिवेशन सहजीकरणका लागि प्रतिनिधि पठाउन परराष्ट्र र कानुन मन्त्रालयलाई पत्र लेख्ने, महाधिवेशन गर्नका लागि कार्यविधि बनाउन सहजीकरणका लागि परराष्ट्रलाई अर्को पत्र लेख्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा समितिका 13 मध्ये 2 जना सदस्य भने अनुपस्थित रहेको बताइएको छ। आफूलाई आधिकारिक दावी गर्दै घले नेतृत्वको समितिलाई अस्वीकार गरेका बद्री केसी र पूर्व अध्यक्ष भवन भट्ट बैठकमा अनुपस्थित रहनुभएको थियो। यसबाहेक घले, विनोद कुँवर, उपेन्द्र महतो, रविना थापा र जानकी गुरुङ भौतिक रूपमा उपस्थित हुँदा जीवा लामिछाने सहितको 6 जना भने भर्चुअल माध्यमबाट बैठकमा सहभागी भएको बताइएको छ। बैठकमा बोल्ने सबै सदस्यले एकताको विकल्प नभएको भन्दै सबैलाई मिलाएर अघि बढ्नुपर्ने धारणा राख्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत लिन जोन्टनले मंगलबार शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको सदियौंदेखिको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्रालयका उपसचिव अम्बिका जोशी लगायत सहभागी रहनुभएको थियो। राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गैर खाद्य वस्तुको तुलनामा खाद्य वस्तुको मूल्य वृद्धि भएको छ। मुख्य गरी तरकारी र गेडागुडीको मूल्यमा उच्च वृद्धि देखिएको हो। 2081 असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा मुद्रास्फीति 7.50% रहेको थियो। प्रतिवेदनमा भनिएको छ, समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.18% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.49% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 25.15%ले वृद्धि भएको छ, जुन सबैभन्दा उच्च मूल्य वृद्धि हो। त्यस्तै दाल तथा गेडागुडीको 10%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.57% र घिउ तथा तेलको 4.98%ले वृद्धि भएको छ। यो अवधिमा केही वस्तुको मूल्य भने घटेको छ। माछा तथा मासु उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 1.18%, मरमसलाको 0.79% र चिनी तथा चिनीजन्य पदार्थको 0.78%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 10.49, मदिराजन्य पेय पदार्थको 6.32, कपडाजन्य तथा जुत्ता चप्पलको 6.12% र घरायसी उपकरणको 4.88%ले बढेको छ। गत असोजमा ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5%ले वृद्धि भएको छ भने सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 4.76%ले वृद्धि भएको छ। प्रदेशगत रूपमा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता खुद वित्तीय आय खुद ट्रान्सफर रु 4 खर्ब 42 अर्ब 44 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय रु 4 खर्ब 4 अर्ब 7 करोड रहेको थियो। असोज मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 1,10,654 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 59,939 रहेको छ। नाइजेरिया र भारतले आर्थिक विकास, रक्षा, स्वास्थ्य सेवा र खाद्य सुरक्षा लगायतका प्रमुख क्षेत्रहरूमा सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता गर्दै बलियो रणनीतिक साझेदारी निर्माण गर्न सहमत भएका छन्। नाइजेरियाको राजधानी अबुजामा भएको भेटवार्तामा नाइजेरियाका राष्ट्रपति बोला टिनुबु र पश्चिम अफ्रिकी देशको 2 दिने राजकीय भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्धको लडाईँ, सामुद्रिक सुरक्षा र गुप्तचर आदान प्रदानमा कडा सहकार्य गर्ने सहमति गर्नुभएको छ।
गिनीको खाडो र हिन्द महासागरमा बढ्दो खतराको साथ दुई नेताहरूले समुद्री व्यापार मार्गहरूको सुरक्षा र समुद्री डकैतीसँग लड्न कार्यहरू समन्वय गर्न उहाँहरू सहमत हुनुभएको हो। यसैगरी नियमित नौसैनिक अभ्यासहरू र गिनीको खाडीमा संयुक्त पाइरेसी विरोधी कार्यहरू जारी राख्ने प्रतिबद्धता उहाँहरूबीच भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नाइजेरियाको रक्षा आधुनिकीकरणको प्रयासलाई समर्थन गर्न भारतको तत्परता दोहोऱ्याउनुभयो। उहाँको नाइजेरिया भ्रमण 17 वर्षमा भारतीय नेताको पहिलो भ्रमण हो। इजरायलले हिजबुल्लाहलाई लक्षित गरी लेबनानमा गरेको आक्रमणमा 2 महिनाभन्दा कम समयमा 200 भन्दा बढी बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले मंगलबार जनाएको छ। यो कहाली लाग्दो घटनाले चिन्ताजनक अवस्था देखा परेको जनाउँदै राष्ट्रसङ्घीय बाल एजेन्सी युनिसेफका प्रवक्ता जेम्स एल्डरले बालबालिकाको मृत्यु र हिंसा रोक्न अत्यावश्यक रहेको बताउनु भएको छ। उहाँका अनुसार लेबनानमा पछिल्लो 2 महिनामा हरेक दिन औसतमा 3 जना बालबालिकाको मृत्यु भएको छ भने 1100 बढी बालबालिका घाइते भएका छन्। हिजबुल्लाहले गत वर्षको अक्टोबरमा गाजामा प्यालेस्टाइनी उग्रवादी समूह हमासको समर्थनमा इजरायलमा रकेट प्रहार गर्न थालेको थियो। गत सेप्टेम्बरदेखि इजरायलले लेबनानमा हिजबुल्लाहको गढलाई लक्षित गर्दै व्यापक अभियान सञ्चालन गरेको छ। यद्यपि केही आक्रमणले इरान समर्थित समूहको नियन्त्रण बाहिरको क्षेत्रहरूमा प्रहार गरेका छन्। इजरायलमा हिजबुल्लाहको आक्रमणबाट झडप सुरु भएदेखि लेबनानमा 3501 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। गत वर्षको अक्टोबरमा गाजामा युद्ध सुरु भएदेखि लेबनानमा कम्तीमा 231 बालबालिकाको मृत्यु भएको एल्डरले बताउनु भएको छ। पूर्वी युक्रेनी क्षेत्रमा भएको रुसी हमलामा एकजना बालकसहित 7को मृत्यु भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मंगलबार बताउनु भएको छ। सुमी रुसको कुर्सक क्षेत्रको सीमामा अवस्थित क्षेत्र हो, जहाँ युक्रेनी सेनाले गत अगस्टमा आक्रमण गरी धेरै भूभाग कब्जा गरेको थियो। सोमबार राति ड्रोनले प्रहार गरी एक स्थानीय शैक्षिक संस्थाको छात्रावास ध्वस्त पारेको उल्लेख गर्दै आक्रमणमा हालसम्म एक बालकसहित 7 जना मृत्यु भएको जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जनाउनु भएको हो। उहाँले घटनास्थलबाट पोस्ट गरेको भिडियोमा उद्धारकर्मीहरूले भग्नावशेषको छानबिन गर्दै गरेको तथा आक्रमणमा मृत्यु भएकाहरूलाई निकालिरहेको देखाइएको थियो। उहाँले आक्रमणमा 2 बालकसहित 10 जना भन्दा बढी घाइते भएको र अझै पनि भग्नावशेष मुनि मानिसहरू फँसेको हुन सक्ने बताउनु भएको छ। मङ्सिर 15 देखि त्रिवी क्रिकेट मैदानमा सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको तयारी धमाधम अगाडि बढेको छ। नेपाल क्रिकेट सङ्घले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगिताका लागि दर्शक बस्ने ठाउँलाई व्यवस्थित बनाइएको छ। पहिलो पटक भिआइपीमा बसेर हेर्न मिल्ने प्रबन्ध पनि मिलाइँदैछ। क्यानले पिच पुनर्निर्माणदेखि साइड स्क्रिनलाई व्यवस्थित गर्ने, डिजिटल स्कोरबोर्ड राख्ने सम्मका कामहरू गरेको छ। खेल तालिका अनुसार मङ्सिर 15 को उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन्। प्रतियोगिताको लिग चरणमा एक टिमले 7 खेल खेल्नेछ। मङ्सिर 17 गतेदेखि दैनिक 2 खेल हुनेछन्। पुस 3 गतेदेखि प्लेअफका खेल हुनेछन् भने फाइनल खेल पुस 6 गते हुनेछ। ललित स्मृति एन्फा अन्डर 18 फुटबल लिगमा मंगलबार थ्री स्टार क्लब र विभागीय टोली एपिएफ क्लब विजयी भएको छ। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा थ्री स्टारले मच्छिन्द्र फुटबल क्लबलाई 2-0 गोलले हरायो। थ्री स्टारको जितमा दुवै गोल विजयी उरावले गर्नुभयो। यस्तै अर्को खेलमा एपिएफले सङ्कटा फुटबल क्लबलाई 2-0 गोलले हरायो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा सञ्चालित लिगमा 12 टोलीको सहभागिता रहेको छ। लिगका खेलहरू डबल राउन्ड रोबिनका आधारमा खेलाइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।